Hi everyone, welcome to our new video. अनि आज चाहिँ हामी धरानदेखि सिधै प्लेनमा सुइँ सर र सर र भन्दै हामी काठमाडौँ जाँदैछौँ। हाम्रो काठमाडौँबाट हामीलाई चाहिँ अफर आएको छ उहाँबाट, अनि उहाँहरूले हामीलाई इन्भिटेसन गर्नुभएको छ। अनि हामी चाहिँ अब जानलाई रेडी। यहाँबाट अब विराटनगर पुग्नुपर्छ, विराटनगरदेखि चाहिँ हामी काठमाडौँ जान्छौँ। अनि यहाँ चाहिँ हाम्रो मम्मी, अहिले मेरो मम्मी यहाँ ब्युटी हुनुको लागि प्रोडक्टहरू युज गर्दै हुनुहुन्छ। सनस्क्रिन के के हो भन्दैन,
यो चाहिँ सिल्क, यो चाहिँ रोज क्लिन मुख धुने, कताको यसको नाम, यो चाहिँ रहेछ सनस्क्रिन त यो रहेछ घाममा लाउने। कता गयो यसको सिलुला थोपा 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 भिटामिन होला,
सेलुलाको यो उयो के भन्छ सेरम हो, यो चाहिँ फेस सेरम हो। अनि यो चाहिँ
छालाको भिटामिन मलाई त्यस्तै लाग्यो।
सेरम हो, सेरम भन्छ यसलाई। अनि यो चाहिँ यो सबै सेलुला हो,
ए सिलुला त यहाँ पो रहेछ। ए ए ए
सेलुला ब्रान्डकै हो यिनीहरू सबै। अनि यो चाहिँ फेस वास, अनि यो चाहिँ लोसन, अनि यो चाहिँ सनस्क्रिन, अनि त्यसपछिबाट अनि यो चाहिँ सेलुलाको न्युट्रेला, यो चाहिँ अनुहारमा भएको दागहरू रिमुभ गर्नुको लागि यो मम्मीको लागि सबै यो मम्मीको फेस स्किन केयरको प्रोडक्ट हो। अनि कपालको पनि छ, यति राम्रो बनाइदिनु भएको छ सम्झना दिदीले।
छ यो। अनि यो चाहिँ तल नुमा पार्लर।
अनि यो चाहिँ हाम्रो हलगडाबाट नुमा ब्युटी पार्लरबाट सपना म्यामले हामीलाई मम्मीलाई प्रोडक्टहरू प्रोभाइड गराइदिनु भएको।
यिनीहरू चाहिँ
Thank you so much सबैजनालाई। अनि हामी चाहिँ अब रेडी हुँदैछौँ। हामी त 9:35 को हाम्रो फ्लाइट छ। हाम्रो पनि फर्स्ट टाइम हो प्लेनमा सफर कस्तो हुन्छ।
डर लाग्ने होला भगवान्, ढुक ढुक त्यो माथि माथि उकालो चढ्दा त मलाई डर लाग्छ।
अनि अब चाहिँ हामी रेडी हुँदैछु। ल मम्मी लगभग रेडी हुँदै हुनुहुन्छ। अनि अब म चाहिँ उता मम्मीले खाजा खाइसक्नु भयो होइन, अब म खान्छु।
मैले खाइसकेँ।
अनि बाबालाई थोरै यहाँ पैसा छोड्नु पर्ने छ, बाबालाई पैसा दिने, अनि हामी खाजा खाने। अनि म पनि रेडी हुन्छु।
बाबालाई चाहिँ धेरै किन थोरै
ए साँच्ची, अनि हामी दुईजना मात्र जाँदैछौँ, बाबा चाहिँ जानुहुन्न किनकि घरमा हामी तिनजना मात्र फ्यामिली छौँ। अनि घर पनि हेर्नुपर्छ, अनि प्लस बाबाले जाने इच्छा पनि छैन। उताबाट हामी दुईजनालाई मात्र इन्भिटेसन आएको छ, त्यही भएर नि हामी दुईजना जाँदैछौँ। अनि बाबा चाहिँ जानुहुन्न। अनि बाबालाई चाहिँ यहाँ थोरै पैसा, बाबा पैसा तपाईँलाई 3000 चाहिँ।
ए 3000 छ र आज चाहिँ आमा छोरा काठमाडौँ जाने हो क्यारे।
हामी काठमाडौँ जाँदैछौँ।
म चाहिँ घरबाटै घर घुमेर बस्ने हो। ल आमा छोरा जानु राम्रोसँग, राम्रो प्रोग्राम सिध्याएर चाहिँ आउनु।
ल हुन्छ
बेला बेला फोन गर्नु, कन्ट्याक्ट गर्नु है त।
हुन्छ, अब म खाजा खान्छु। अनि हाम्रो चाहिँ घरमा डाइटिङ हुन्छ, डाइटमा चाहिँ नि हामी यसरी जाउलो खान्छौँ, तर बाहिर हिँडेपछि त बाहिर त खानै पर्यो। अनि त्यही भएर अनि हामी चाहिँ घरमा चाहिँ डाइट गर्छौँ। अनि म चाहिँ खाजा खान्छु। अनि गाइस यो चाहिँ मेरो डाइटिङको सादा खाना हो, जाउलो। बिहान बेलुकै म चाहिँ जाउलो खान्छु। अनि बिहान बिहानै रनिङ जान्छु, तर आज चाहिँ काठमाडौँ जानुपर्ने भएकोले बिहान बिहानै रनिङ गएन। काठमाडौँ आएपछि फेरि मेरो त्यही रेगुलर एक्सर्साइज सुरु हुन्छ, बिहान रनिङ जाने, डाइटिङ गर्ने। अब म खाजा खाने अनि रेडी हुन्छु। गाइस अब चाहिँ हामी रेडी हुँदैछौँ, खाजा पनि खाइसक्यौँ। अनि ठिक्क हिँड्ने बेलामा चाहिँ एउटा गुड न्युज हामीले पायौँ कि यहाँनिर युट्युबबाट हामीलाई चाहिँ नोटिफिकेसन आयो जिमेलमा है, तपाईँको युट्युब मोनिटाइजको लागि एलिजिबल भइसकेको छ भनेर चाहिँ हाम्रो युट्युब च्यानल मोनिटाइज पनि भइसकेको छ। Guys thank you so much everyone. हिँड्ने बेलामा हामीले कस्तो गुड न्युज हामीले हेर्न पायौँ कि हिँड्ने बेलामा ठ्याक्क। अब चाहिँ हामी लास्टै खुसी छौँ। अब हाम्रो भिडियोबाट मर्निङ अर्निङ सुरु भइसक्यो। अनि सबैजनालाई thank you so much है, thank you so much. सबैजनाले सब्सक्राइब गरिदिनु भयो, हेरिदिनु भयो। हजुरहरूको मायाले गर्दाखेरि चाहिँ हाम्रो युट्युब मोनिटाइजको लागि पनि रेडी भइसकेको छ। अनि एड अनि सर्ट फिड्सहरू एक्टिभ भइसकेको छ। Thank you so much everyone, thank you so much. Guys हामी चाहिँ रेडी भइसक्यौँ काठमाडौँ जानुको लागि। अनि मम्मी पनि रेडी भइसक्नु भयो। अब बाबा चाहिँ यहाँ अब घरमा बस्नुहुन्छ। ल बाबा अब तपाईँ चाहिँ घरमा बस्नु, हामी चाहिँ अब 4 दिन पुगेर आउँछौँ।
अब बस्नु पऱ्यो भने गएर आउन, म बसिहाल्छु नि तिमीहरू अन्जानसम्म त।
ल हामी अब चाहिँ जानलाई रेडी भएको। हाम्रो गाडी बोलाएको गाडी आइसक्यो होला मम्मी, होला छिटो गर्नु। अनि मलाई चाहिँ यो चस्मामा कस्तो देखिएको छ गाइस कमेन्ट गरिदिनु त ल।
राम्रो छ यो चस्मा।
चस्मा चाहिँ राम्रो छ, तर मेरो अनुहार अलि मोटो भएर सुहाएन कि।
ल मम्मी पनि रेडी भएर निस्किसक्नुभयो।
ए खै त मम्मी त निक्लेन त नि।
लु
अब हामी आमा छोरा प्लेनमा सित्त जान लागेको।
ल आमा छोरा आज चाहिँ के काठमाडौँ प्लेन जाँदैछ।
बुढा बाई बाई,
ल
ल बाबालाई बाई बाई। अब 4 दिन बस्नु, 4 दिन होइन 3 दिन, 4 दिनमा त हामी घर आइपुगिहाल्छौँ।
3 दिन अब
बुढा बाई बाई भनेको खै हेर्नु मात्रै हुन्छ।
ल ल बाई बाई। ल हेर्न ल ल अगाडि ल।
हुन्छ
गाइस हामी चाहिँ लाग्यौँ अब 4 दिन 3 दिनको लागि काठमाडौँ।
म सम्झिन्छु घर।
ल घर
गाइस अब हामी काठमाडौँ हिँडेको, हामीलाई शुभ यात्रा भन्नुहोस् है अरे नि त आफैले।
शुभ यात्रा। अनि गुड न्युज, हामीलाई हिँड्ने बेलामा चाहिँ हाम्रो युट्युब च्यानल पनि ठ्याक्क मोनिटाइज भइदियो क्या गाइस, कस्तो खुसीको खबर। अनि सबैजनालाई thank you so much. अनि हामी लाग्यौँ, हाम्रो गाडी आइपुग्यो कि पुगेन म हेर्छु है त। अनि हामी सिधै अब चाहिँ उहाँ विराटनगर पुगेपछि भेट्छौँ है त। गाइस हामी चाहिँ फाइनली यहाँनिर अघि नै हामी चाहिँ विराटनगरको एयरपोर्टमा आइसकेको। अनि बाहिर पर्खिँदा पर्खिँदा हाम्रो 1 घन्टा अझै डिले भयो क्या प्लेन। अनि अहिले चाहिँ हामी यहाँ बोर्डिङ पास लिएर चाहिँ यहाँभित्र छिरिसक्यौँ। अब I think अब छिटै हुन्छ होला। गाइस हामी चाहिँ फाइनली यहाँनिर अब प्लेन चढ्दैछौँ। आज फर्स्ट टाइम मम्मी यता आउनु न। अनि हामी चाहिँ प्लेन चढ्दैछौँ। दुई घन्टाको टाइम वेट गर्दा गर्दै 2 घन्टापछि चाहिँ प्लेन आइपुगेको छ। हामी प्लेन चढ्छौँ, भरे भेट्छौँ है त। गाइस हामी चाहिँ प्लेनमा बसिसकेको छौँ। अनि मैले भने जस्तै विन्डो सिट पनि पाइसकेको छु। अनि हाम्रो फर्स्ट एयर फ्लाइट, होप हाम्रो एक्सपिरियन्स राम्रै हुन्छ। गाइस हाम्रो प्लेन उडिस्नलाई रेडी भइसक्यो। Wow, this is the first time. अब हाम्रो एक्सपिरियन्स मजा आउँछ अब प्लेनमा। म चाहिँ विन्डो सिटमै छु। Wow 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 wow. Mummy कस्तो फिल भइरहेछ?
डर लागिरहेको
डर लाग्यो? डराउनु हुँदैन, नर्मल हो। गाइस हामी प्लेनबाट उडिसक्यौँ, हाम्रो प्लेन टेक अफ भइसक्यो। ओ my God, मजा आयो गाइस। वाउ, कस्तो लागिरहेछ तपाईँलाई?
अघि त डर लागिरहेको छ, त मजा आइरहेछ।
माथि उड्ने बेला के हुँदैन क्या, भरे झर्ने बेला मात्र अलिअलि सिरिङ सिरिङ हुने हो। पहाडको भ्यू गाइस, अनि पर हिमालहरू पनि देखिरहेछ, कस्तो राम्रो भ्यू देखिरहेछ guys. Wow wow.
Wow,
Hello guys, हामी चाहिँ फाइनली काठमाडौँ एयरपोर्टमा झरिसक्यौँ। अनि हामी चाहिँ यहाँ गाडी पनि चढिसक्यौँ। अनि मम्मी यहाँ हुनुहुन्छ। अनि हामी पूजा म्याम भएको ठाउँमा जाँदैछौँ। जे होस् प्लेनको फर्स्ट टाइम एक्सपिरियन्स पनि राम्रै भयो, त्यस्तो डर लागेन। मम्मी झन् डराउने मान्छे, डराउनु भएन।
सुरुमा त डरायो नि, थुरुरु भयो।
जे होस् रमाइलो भयो।
अन्त।
अब हामी पूजा म्यामकोमा जाँदैछौँ। हामीलाई यहाँ दाइले लिन आउनुभएको थियो। उहाँ त 10 बजे आएर पर्खिनु भएको रहेछ। हाम्रो प्लेन चाहिँ डिले भयो 2 घन्टा। 9:35को थियो, हामी 9 बजे नै आइपुगेर पर्खिएको। अनि ठ्याक्कै 11 बजे हिँडायो कि, अनि थोरै ढिलो भयो। त्यो पनि केही छैन, राम्रै भयो, राम्रैसँगले आइपुग्यो। अहिले चाहिँ हामी छुट्छौँ, एकैचोटि उता पुगेपछि भेटौँ है त। गाइस हामी चाहिँ फाइनली यहाँ काठमाडौँ आएर पूजा म्यामको घर पनि आइसक्यौँ। अनि यहाँ हामी चाहिँ रुममा छौँ। वाउ, सो नाइस, कस्तो दामी घर। अनि यहाँको लाइफस्टाइल, ओ my God. अनि मम्मी चाहिँ वासरुम जानुभएको छ, म पनि वासरुम जान्छु नि। अब अहिले चाहिँ हामी वहाँबाट चाहिँ हामी कति बजी हिँडेको भन्दाखेरि 9:35मा प्लेन टिकट थियो, प्लेनको फ्लाइट थियो। अनि हामी 9 बजे पुगेको, तर प्लेन ढिलो गयो कि काठमाडौँबाट उता विराटनगर। अनि 11 बजे प्लेन पुगेको, 11:30मा चाहिँ हाम्रो प्लेन उडेको कि। अनि यहाँ चाहिँ हामी आइपुग्दाखेरि 12 बजेर 5 मिनटमा आइपुगेको थियौँ, झर्दा झर्दा 10 मिनट भइहाल्यो। अनि त्यहाँदेखि यहाँ डोमेस्टिक एयर अराइभल्सबाट हामीलाई यहाँ गौशालादेखि यहाँ यो ठाउँको नाम चाहिँ थाहा भएन, यहाँसम्म आइपुग्दा चाहिँ अहिले 11 बजेर 3 मिनट ठ्याक्क भयो। हामी अब खाना खान जान्छौँ। म्यामसँग पनि भेट भइसकेको छ।
हामी चाहिँ यहाँ हाम्रो पूजा म्यामको इन्भिटेसन थियो, उहाँले हामीलाई इन्भाइट
नमस्ते।
नमस्ते।
गर्नुभएको थियो। अनि हामी चाहिँ फाइनली आइपुगिसक्यौँ। अनि आइपुग्ने बित्तिकै उहाँले चाहिँ हामीलाई खाना रेडी गरिराख्नु भएको रहेछ कि म्यामलाई thank you
कस्तो आउनु बित्तिकै खाना।
है दिदीलाई कस्तो मिठो मिठो खाना पाउँदा कस्तो खुसी लाग्छ भन्नुभएको थियो नि त।
so much ma'am. हजुर हजुर
अनि दिदीलाई चाहिँ हुन त सधैँभरि खुसी नै भइराख्नुहुन्छ उहाँ होइन।
हजुर।
दुःख त आफ्नो सबैजनाको आफ्नो पाटोमा भइ नै हाल्छ,
ए
हजुर
तर पनि दिदीले चाहिँ कस्तो राम्रो एउटा सबैजनाले चाहिँ पोजिटिभ भाइब्स क्रिएट गर्नुभएको छ।
हजुर।
अनि उहाँ रमाइलोको लागि भने मिठो मिठो खाना पाउँदा कस्तो खुसी लाग्छ भन्नुहुन्छ नि त।
हजुर।
अनि किन चाहिँ दिदीलाई मिठो खुवाएर खुसी न, बरु मिठो पो भयो कि भएन दिदी खाउँ त?
होइन, हेर्दै कस्तो मिठो मिठो भइरहेछ है, मनपर्ने चिज छ।
हजुर
वाउ।
अनि म्यामले हामीलाई इन्भिटेसन दिनुभयो यहाँसम्म, त्यसको लागि चाहिँ thank you so much ma'am, thank
सबै हजुर हजुर
बहिनीलाई मेरो तर्फबाट पनि thank you.
you so much, एकदमै thank you so much. अनि हामीलाई धेरै पर्खिनु भएछ, तर हाम्रो प्लेन डिले भएको कारणले चाहिँ हामी टाइममा आइपुगेनौँ, त्यसको लागि चाहिँ हामी सरी भन्छौँ।
हजुर त्यही त नि।
अनि thank you so much ma'am.
अब
अनि बहिनीले खाना खानुभएको छ कि छैन?
उहाँ
म चाहिँ अब आज अलिकति मेरो फास्टिङ जस्तो छ, त्यही भएर चाहिँ अब बेलुका चाहिँ सँगै खाइन्छ है त।
ए हजुर हजुर। गाइस हामी चाहिँ यहाँ प्लस ब्युटी स्टुडियोमा आइसक्यो। अनि यहाँ मम्मीको कामको लागि पनि प्रोसेस हुँदैछ, उहाँहरूले केही गरिदिन्छु भन्नुभएको छ। अनि यहाँ प्लस ब्युटीमा 20% अफ पनि रहेछ। अहिले कति टाइमसम्म चाहिँ अब यहाँ 20% अफर छ भनेर अहिले एकछिनमा उहाँसँग हामी कुरा पनि गर्छौँ। अनि यो प्लस ब्युटीको स्टुडियोको वरिपरि हामी सबै भिडियो पनि खिचेर हजुरहरूलाई देखाउँछौँ। अनि अहिले चाहिँ हामी पूजा म्यामसँग थोरै कुरा गर्छौँ है त। पूजा म्यामलाई मेरो भ्लगमा स्वागत छ।
हजुर नमस्ते, thank you.
अनि पूजा म्यामले चाहिँ हामीलाई धरानदेखि काठमाडौँसम्म चाहिँ इन्भाइट गर्नुभएको थियो कि, अनि हामी चाहिँ आज बिहान फ्लाइट चढेर आइसकेका छौँ।
हजुर
अनि पूजा म्यामकोमा हामीले खाना पनि खाएर उहाँको स्टुडियोसम्म पनि आइसकेका छौँ।
हजुर
अनि स्टुडियोको बारेमा थोरै म्यामले केही बोलिदिनुहोस् न।
हाम्रो स्टुडियो चाहिँ काठमाडौँको 32 पुतलीमा छ। हामी चाहिँ यहाँ मेल फिमेल सबैको सबै खालको सर्भिसहरू गर्छौँ।
ए हजुर
कपालको सर्भिसहरू भयो, नेलको सर्भिसहरू भयो, मेनिक्योर, पेडिक्योर, अनि फेसियल, भ्याक्सिङहरू, बडी मसाज होइन, अनि हेड मसाज, हामी सबै चाहिँ सर्भिस दिन्छौँ।
हजुर हजुर हजुर
अनि अहिले चाहिँ हाम्रो चैत 15 गतेदेखि वैशाख 1 गतेसम्म हाम्रो चाहिँ 20% छुट छ। अब यो छुटमा चाहिँ हाम्रो बिन्ता दिदीलाई नै हामीले इन्भाइट गरेको छौँ। अब उहाँको यति हामीले भिडियोहरू हेरेर दिदीलाई पनि होइन यहाँसम्म काठमाडौँसम्म लिएर आएर केही अब आफूले सकेको साथ सपोर्ट पनि गरौँ, अब दिदीले कस्तो राम्रो गरिराख्नु भएको छ भनेर नितान्त दिदीको एउटा चाहिँ साथ सपोर्ट लगायत हाम्रो स्टुडियो पनि भिजिट गरौँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
हजुर।
हजुर
यदि हजुर कसैले पनि यो भ्लग हेर्नुभयो भने हजुरले पनि 20% छुटमा आउन सक्नुहुन्छ। अनि हामीसँग चाहिँ बिन्ता दिदी 2 दिन बस्नुहुन्छ है। अनि हजुरहरू फ्राइडे स्याटरडे बिन्ता दिदीलाई भेट्न पनि सक्नुहुन्छ। अनि उहाँ काठमाडौँ आएको मौका पारेर चाहिँ हजुरले पनि इन्भाइट गर्न चाहनुहुन्छ, दिदीसँग चाहिँ अब भेटघाट गर्न चाहनुहुन्छ, अनि उहाँको सुख दुःखमा साथ दिन चाहनुहुन्छ भने चाहिँ हजुरहरूले पनि बोलाउन सक्नुहुन्छ। हामी चाहिँ एउटा राम्रो सेवा दिउँ भनेर हामीले यो प्लस ब्युटी स्टुडियो खोलेको छौँ। त्यहाँ चाहिँ हाम्रो जति पनि टेक्निसियनहरू हुनुहुन्छ करिब 10-15 वर्षदेखि नै एकदमै अनुभवी हुनुहुन्छ होइन। हामीसँग हाम्रो सिग्नेचर सर्भिस भनेको चाहिँ मेनिक्योर, पेडिक्योर भयो, अनि त्यसपछि फेसियल भयो। यसमा चाहिँ हामी एकदमै सबैजनालाई सकेसम्म त्यस 100मा 99 जना नै हाम्रो एकदम सेटिस्फाइड भएर जानुभएको छ होइन।
हजुर।
यदि हजुरहरूलाई पनि यो सर्भिस लिन आउन मन लाग्छ भने चाहिँ हजुर आउन सक्नुहुन्छ। अनि यही छुटमा आउनुभयो भन्दाखेरि चाहिँ अझ राम्रो, हजुरको लागि पनि एकदम खुसीको कुरा हो होइन। अनि हामीले पनि हजुरलाई सर्भिस दिन पाउनु चाहिँ एकदम खुसीको कुरा हो। अब हाम्रो बिन्ता दी पनि दिँदै हुनुहुन्छ सर्भिस होइन।
हजुर।
अनि अब आज हाम्रो दिदीको पनि पुरै नेलको सर्भिसहरू हुन्छ, फेसियलहरू हुन्छ, अनि के के हो दिदी?
अब
हामीलाई इन्भाइट गरिदिनु भयो म्यामले, त्यसको लागि धेरै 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 धन्यवाद भन्न चाहन्छौँ।
ल अनि त्यसपछि thank you. यदि हजुरहरू पनि दिदीलाई इन्भाइट गर्न चाहनुहुन्छ, उहाँ काठमाडौँ बस्दाखेरि भन्नुहुन्छ भन्दाखेरि चाहिँ हजुरहरूले उहाँहरूकै टिकटकमा मेसेज गर्न सक्नुहुन्छ होइन। उहाँहरूले टिकटकको मेसेज चेक गरिराख्नुहुन्छ।
अनि
विशेष गरेर चाहिँ हाम्रो प्रकाश मगर राई त होइन नि बिचमा दिदीको मात्रै राई है।
हजुर हजुर
म मात्रै
हजुर
ल प्रकाश मगर भाइलाई चाहिँ हजुरले मेसेज गर्न सक्नुहुन्छ।
राई।
अनि त्यसपछि चाहिँ ल भेटघाट गर्न सक्छौँ। अनि त्यस्तै पऱ्यो भने हजुरहरूले प्लस ब्युटीमा पनि फोन गर्न सक्नुहुन्छ है त। 2 दिनको लागि चाहिँ दिदीलाई भेट्न मन लाग्यो भने 2 दिनको लागि चाहिँ हाम्रो प्लस ब्युटीको यहाँ मेन्सन गरिदिनुहुन्छ
त्यो चाहिँ फोन नम्बर भनिदिनुहोस्।
हजुर
भाइले, हाम्रो प्लस ब्युटीको अकाउन्ट गएर हजुरहरूले हेर्नुभयो पनि हुन्छ है त। Okay, thank you.
हस्, thank you ma'am.
दिदी कस्तो लाग्यो हजुरलाई?
हजुर, एकदम आनन्द मजा आइरहेछ। आँखा हेर्नु पाएको छैन।
दिदीको आज पुरै मुखमा होइन क्रिम लगाइदिएर अब यो दिदीको सबै यस्तो पनि के के छ यो सबैको लागि पनि राम्रोसँग आज हाम्रो यहाँ फेसियल भइरहेछ। दिदीलाई यसरी कहिले गर्नुभएको थियो?
थिएन, फर्स्ट टाइम हो।
हाम्रो चाहिँ यहाँ काठमाडौँमा अब 3 दिन बसाइ हुन्छ। अनि यो चाहिँ पार्ट 1 भ्लग हो। अनि यहाँ जति पनि प्लस स्टुडियोको बारेमा थियो डिटेल्सहरू सबै हामीले भनिहाल्यौँ। अझै वैशाख 1 गतेसम्म चाहिँ उहाँहरूको अफर चलिरहेको रहेछ 20%। हजुरहरू आएर जोइन गर्न सक्नुहुन्छ। I mean यहाँनिर आएर अफरलाई चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुन्छ। अनि आजको भ्लगमा चाहिँ यति नै। बाँकी पार्ट 2मा हामी अर्को नेक्स्ट डे यहाँको प्रोग्रामहरूको बारेमा लिएर आउनेछु। आजलाई चाहिँ बाई बाई।